मेरो छोरी कति माया लाग्ने गरी सुतेछ बुढा।
ओइ हेर त मान्छे गाडी
मान्छेको लाइन यस्तो छ काठमाडौँ जानलाई, गाडी कुर्या होला।
छैन, सिट छैन।
कस्तो राम्री बनेर हिँडेको बुढामा त हेर न।
क्यामेरामा त राम्रै आउँछ क्या, रियलमा चुडेल।
यो कुन ठाउँ हो बुढा?
यो त रिसै भइहाल्छ नि लाग्यो।
रिठे भिरको फर्स्ट उकालो है, फर्स्ट उकालै भनौँ है।
रिसै
यति हतार लाग्छ यो बाटोमा गाडी बाइकमा, यति हतार लाग्छ नि।
यो त चार टाङ्गे स्कुटर कहाँ पुग्यो पिछे हेर।
चार पाँचले पनि जितिसक्यो भने त हामीलाई।
उहाँ अगाडि गयो भने त हामीलाई जितिरह चार टाङ्गे स्कुटरले जित्यो, अब हामी कति
गाडीको लाइन देख्न सक्नुहुन्छ यहाँनिर। अब आउन आयो।
ऊ त्यो डाँडा वरै हो।
सो हामी चाहिँ के डाँडा रे बुढा, यो रिठे भिर के भन्छ ऐना डाँडा।
होइन डाँडा
मैले राखिदिएको नामै गाइज ऐना डाँडामा आइसक्यौँ। हामी देख्छौँ कि देख्दैनौँ होला यो ऐनामा, हेर्नु पर्यो है।
देखाइहाल्छ। ऐनामा देख्छ,
यो ऐना डाँडाको मन्दिरमा आइसकेका छौँ। यहाँनिर चाहिँ प्राय हुन्छ होइन, पातलै हुन्छ। ल म ऐना हेर्छु ल बुढा, म ऐनामा देखेछु, तपाईँ कहाँ हुनुहुन्छ भन्नु त?
देखिरहेको छ त तल।
ए सो यहाँ चाहिँ सबैले रोकेर दर्शन गर्ने गर्छन् होइन।
आमामामा अहिले त उतापट्टि हेर त हो, युनिक साहब प्रतीक्षालय रे,
कस्तो राम्रो बनाएको है,
प्रतीक्षालय बनाएको छ
कस्तो भिड हुन्छ नि यहाँ चाहिँ। उता गाडी आएको हुनसक्छ है, त्यस्तो बस्नेहरू पनि बनाएको छ है यहाँ चाहिँ। ओ my God, हामी पनि जाऊँ न यार,
यो बाइक रोक्ने यो पार्किङ चाहिँ छैन क्या यहाँ चाहिँ।
हामी पनि जाऊँ न यहाँ,
फोटो खिच्ने बनाएको क्या, बस्ने प्रतीक्षालय
जाऊँ न हामी पनि नखिच्ने।
मन्दिरै यता।
मेन यो चाहिँ मन्दिर हो है। सो यो चाहिँ मन्दिर हो। हाम्रो चाहिँ जुठो भएको भएर हामीले चाहिँ अब दर्शन गर्न मिल्दैन होइन। सो हामी चाहिँ त्यत्तिकै हिँड्दैछौँ यो बाटो। तर कस्तो मनै आनन्द हुन्छ कि यो बाटो है, यो जुन यो ठाउँ आउँछ नि होइन, एउटा त
हाम्रो फर्स्ट भ्लग उतै डाँडा होइन त युट्युबको।
हामी चाहिँ उता डाँडा एउटामा होइन, यो जुन डाँडामा देखिएको छ नि, सेतो गेट छ नि, लास्ट 1 मिनट पनि लाग्दैन बाइकमा। यस्तो पिसफुल एरिया छ नि। बाटो हेरेर काटौँ गाइस, बाटो हेरेर। एरिया मलाई यो एरिया कस्तो किनकि लास्टै मनपर्छ क्या, कस्तो होइन डाँडा तल अनि खुसी छ नि त। यो होटल चाहिँ पुरै नै डुबाएको थियो है कोसीले,
बन्द यो डाँडोमा त
त्यो एरिया पनि डुबाएको थियो अरे पुरा। त्यो सबै यो माथिको यो पसल घरहरू सबै डुबाएको थियो।
पुरै यहाँ माथि सबै डुबाएको हो।
सुरुमा छिटै सञ्चालनमा आएको यही एरिया होइन, सरसफाइ गरेर हो त है। सो अहिले चाहिँ फेरि पुरानै अवस्थामा छ, कतिहरू चाहिँ बाँकी छ होइन, भग्नावशेष बाँकी छ भनौँ न होइन। तलको फ्ल्याट त प्रायः युजै भएको छैन होइन यहाँ यो एरियाको। अब चाहिँ हाम्रो सुनकोशी गाउँपालिका आउन लाग्यो, त्यहाँ हाम्रो एउटा सर हुनुहुन्छ, भेट्ने हो,
फोन गरौँ न, कहाँ हुनुहुन्छ यसो भेटघाट भन्दा त्यसै यहीँबाट गर्दा नि हुन्छ।
फोन गरौँ न अर्को मोबाइलले गरौँ। सो अब चाहिँ हामी हाम्रो त्यहाँको सरलाई फोन गर्न जाँदैछौँ। अब के भन्नुहुन्छ, हुँदो रहेछ भने भेट्छौँ होला भयो नि त बुढो। तपाईँको के अरे हितैषी साथी छोरी पनि उठ्नु भयो त। गुड मर्निङ, यता हेर न, गुड मर्निङ सानी, गुड मर्निङ। बाइक त रोक्नै हुँदैन, उठिहाल्छ हौ। गुड मर्निङ छोरी।
10 बजेर 51 मिनट गयो।
उठेन, फटाफट उठ्दैन होला।
सुतिराखन् कि क्या त्यसम्म?
खै छोरी हेलो भनिदेऊ, हेलो भनिदेऊ न, नमस्ते भनिदेऊ न, नमस्ते गर्दैन छोरो। उहाँ पुरै बिन्दास पारामा छिन्, उठेन?
अहँ।
सो नउठे।
भनेपछि सुतिरहेछन् रे, उठेन भने।
ल सर चाहिँ अहिलेसम्म सुतिरहनु भएको छ, उठेन होइन। सो हामी चाहिँ अब त्यहीँ गएर नै गर्छौँ, भेट्यो भने भेटियो, भेटिएन भने हामी आफ्नो बाटो सताउँछौँ